म रत्नमाया जलहरी हो, 103 ल। खोला यही हो हजुर, खोला यही हो, ऊ तलसम्म थियो यो हर्पन खोला भनेपछि यही हो हजुर। यो ताल होइन, यो ताल होइन, खोला हो। हामीले पूजा गर्छु माघे सङ्क्रान्तिमा उसको रोटी हालेर हामीले यहीँ पूजा गर्छौँ, भाले कोठाको भाले पूजा गर्छौँ। अनि दसैँमा, ठुलो दसैँ र सानो दसैँमा हामीले काशी कोठा माछा लैदिन्छौँ चुयामा उनेर कालिकालाई। ऊ बेलामा यो खोला नभएको बानी थिएन बा, खोला नभएको बानी थिएन। यो तालले त अब नलय त हुन्थ्यो, न त यो हामी जलहरी कहाँ गएर बस्ने, कहाँ गएर खाने, नलय हुन्थ्यो सरकारले। जति तति त ताल त ऊ त्यहीँ हो नि, यो घोला छ कि छ नि अलिअलि पानी देखेको, त्योभन्दा पनि अलिक उतै हो ताल। यो ताल होइन, यो त खेत हो हजुर। पहिले रोपा हुन्थ्यो, पहेँलो धान हुन्थ्यो, हामीले यहाँ कुन्यो राख्थ्यो, कुन्यो हेर्ने थिएँ, एक पाथी धान दिन्थ्यो, एक लुरो पराल दिन्थ्यो, अनि चामल दिएर जान्थ्यो। अब के हुने नि, कसले जानोस्, अब भगवानै जानोस्, हामीले जान्ने नि किला गारेको, किन गार्यो, किन उ गर्यो भनेर हामीलाई त्यही पिर लाग्छ हजुर। पिर परेर अब रुम भने शत्रु हाँस्ने भयो, नरुम भने आँसु कति झार्ने। म त दिनदिनै रुन्छु। अब उहाँहरूले बास देखाइदिए पनि, जग्गा दिए पनि हामीलाई के काम लाग्यो? कहाँ गएर बस्ने, कहाँ गएर बनाउने? हामी जलहरी तालको किनार भनेपछि अब हामीले खोलै चाहियो, खोला बिना त हामी बच्नु सक्दैन।